वृद्ध आमालाई सम्मान गर्न पाएका छौँ। हाम्रो अध्यक्ष मनकारी समाजसेवी अध्यक्ष दाइले जय होस्।
तत्त्व ज्ञानै हो, तत्त्व ज्ञानै हो, नजानेमा अज्ञान तत्त्व ज्ञानै हो। तत्त्व ज्ञानै हो, तत्त्व ज्ञानै हो, नजानेमा अज्ञान तत्त्व।
शिवको पहिरान हो म त भएँ हैरान, शिवको पहिरान हो म त भएँ हैरान, हे भगवान शिवको पहिरान हो म त भएँ हैरान, शिवको पहिरान हो म त भएँ हैरान, शिवको पहिरान हो म त भएँ हैरान, शिवको पहिरान हो।
सबभन्दा राम्रो लागेको म कृष्णको लीला कथा गाउँदै गर्दाखेरि भगवान कृष्णले आदेश दिनुभयो, भोलि मञ्जराण्य नामका जङ्गलमा वनभोज जाने, सबैले केही न केही सामग्री लिएर आऊ है भनेपछि आफ्ना भागमा परेका सामान लिएर आएका थिए होइन। कसैले चामल, कसैले दही, कसैले दुध, कसैले नुन, कसैले मरमसला। आज यहाँ पनि भाग लगाएर सबैले अलग अलग सामानको सहायता आउँदाखेरि ओहो साँच्चै नै उदाहरणीय कार्य भएको मैले देख्न पाएँ। यो अत्यन्त अझ प्रशंसनीय कार्य यहाँ भएको।
पिकनिकमा आउनु भो सानो गऱ्यौँ निमन्त्रणा, पिकनिकमा आउनु भो बाटो धेर फरक पर्यो, क्या दुःख पाउनु भो गर्छौँ हामीले नमस्कार गर्छौँ, हामीले नमस्कार सम्झनु बारम्बार गर्छौँ, हामीले नमस्कार गर्छौँ, हामीले। र अब हामी यो हाम्रो वनभोज कार्यक्रमलाई औपचारिकतामा, छोटो औपचारिकता कार्यक्रममा लग्न चाहन्छौँ। कार्य समितिका अध्यक्ष, साह्रै नै परोपकारी मन आदरणीय दाजु समाजसेवी कृष्णबहादुर थापाज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन चाहेँ। यस कार्यक्रममा पाल्नुभएका हाम्रा केन्द्रबिन्दु आजका प्रमुख अतिथि युवा पण्डित भागवत भास्कर कमलनयन गौतमज्यू प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थापक विद्यार्थी वासुदेव आचार्यज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी केशव घिमिरे ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर गुरुकुल विद्याश्रम सदस्य लक्ष्मी भण्डारीज्यू र हाम्रा केन्द्रीय सल्लाहकार मोहन प्रसाद भण्डारीज्यूलाई पनि म विशेष अतिथिको मोहन भण्डारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस राष्ट्रिय परोपकार महासंघ हेम्जा कार्य समितिका सल्लाहकार आदरणीय गुरु समाजसेवी नीलकण्ठ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम आदरणीय हाम्रा व्यक्तित्वहरूलाई खादा लगाएर माला लगाएर स्वागत गर्ने कार्यक्रम छ। आदरणीय हाम्रो गुरु युवा पण्डित भागवत भास्कर कमलनयन गौतमज्यूलाई माला लगाएर र रामनामी लगाएर स्वागत गरिदिनु हुन आदरणीय हाम्रो अध्यक्षज्यू कृष्णबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देखिहाल्यो नि।
सबैले ताली बजाइदिनु होला, करतल ध्वनिले गुरुको स्वागत गरौँ, सम्मान गरौँ। धन्यवाद अध्यक्षज्यू। र अन्य अतिथिलाई स्वागत गरिदिनु हुन, रामनामी लगाएर स्वागत गरिदिनु हुन लक्ष्मी जीसी तथा सीता महाकालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु होला। सबैले खैजडी मुजुरा बजाएर ताली बजाएर सम्पूर्ण पाहुनाहरूलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम अगाडि बढाउन चाहेँ। यसै क्रममा आजको यस वनभोज कार्यक्रम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परोपकारी मनहरू, आदरणीय अतिथिगणहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू सबैलाई स्वागत गरिदिनु हुन समितिको तर्फबाट आदरणीय समाजसेवी बुवा विश्व पादुका धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष गुरुवर यस राष्ट्रिय परोपकार महासंघ हेम्जा कार्य समितिका सदस्य आदरणीय बुवा चुडामणि तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बन्धुहरू, आफ्नो अति व्यस्तताको समयलाई यहाँ समय दिएर उपस्थित भई यस कार्यक्रमलाई सहयोग गर्न सफल पार्नको निमित्त उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णमा समितिको तर्फबाट म हार्दिक स्वागत अभिनन्दन गर्दछु, अभिवादन गर्दछु। हाम्रो आदरणीय गुरुवर कमलनाथ गौतमज्यूलाई विशेष स्वागत गर्दछु, सम्मान गर्दछु, व्यक्त गर्दछु। तालीले अभिवादन गरिदिनु होला। मैले अघि नै व्यक्त गरेँ, यस्तो राष्ट्रिय स्तरको सम्मानित व्यक्तित्वलाई सम्मान गर्दा म अर्धविद्याको मान्छेले शब्दले मैले सम्मान गर्न, स्वागत गर्न नसके तापनि मेरो भावनात्मक रूपमा गुरुवरप्रति यहाँ उपस्थित अरू सज्जनप्रति भावपूर्ण स्वागत सम्मान टक्राउँदछु। हामीले राष्ट्रिय परोपकार महासंघ हेम्जा एकाइ गठन गर्ने सवालमा अधिवेशनमा पूजनीय गुरुवर हाम्रो त्यस संस्थामा त्यो कार्यक्रममा उपस्थित भई हामीलाई जुन प्रोत्साहनका साथ समिति गठन गरेर छोडिदिनु भयो, त्यस पश्चात हामी त्यसको 10 दिनमै गुरुको आश्रममा गुरुजीलाई भेट्नका निमित्त केही सानसानो उपहारहरू लिएर यो कार्य समिति लगायत परोपकारी मनहरू हामी त्यहाँ उपस्थित हुन पुग्यौँ। हाम्रो राष्ट्रिय स्तरकै कलाकार, हाम्रो यस संस्थाका सल्लाहकारको संयोजक भरतचन्द्र गौतम साथमा भएको हुनाले त्यहाँ हामीले भजन कीर्तनको कार्यक्रम अगाडि बढाउँदा भजनको सवालमा गुरुवरलाई नचाउने भजन गाउनुभयो। हाम्रो आदरणीय गुरुदेव उठेर त्यहाँ नाचिदिनु भयो भक्तका खातिर। भक्तले आह्वान गरे भनेर गुरु त्यहाँ नाचिदिनु भयो। मलाई चाहिँ त आश्चर्य आश्चर्य लाग्यो, गुरु यस्तो राम्रो पनि नाच्नुहुँदो रहेछ। मैले मोबाइलमा कैद गरेको छु, भिडियो राखेको छु। हामीलाई यसरी हौसला दिँदै गर्दा आज 7 दिनसम्म पाउद्रुकोटमा सप्ताह धार्मिक प्रवचन गरेर कति शिथिल हुनुभएको होला। भक्तहरूको यस वनभोज कार्यक्रममा भक्तहरूले बोलाए भनेर आज यस्तो व्यस्तताको यो थाकेको आफ्नो शरीरलाई पनि यहाँसम्म उपस्थित भएर हामीलाई जुन हौसला प्रदान गर्नुभयो, यसले हेम्जा एकाइलाई ठुलो हौसला मिलेको छ। हामीले परोपकारका कार्यक्रमहरूलाई अगाडि बढाउन गइरहेका छौँ। यसै गरी हाम्रा सहयोगीहरू, आमा दिदीबहिनीहरू जसरी यहाँ हर्षोल्लासका साथ उपस्थित हुनुभएको छ, यस्तै परोपकारी काममा परोपकार गर्नका खातिर सधैँ खुसी मनले उपस्थित भइदिनु होला भन्दै सम्पूर्णमा पुनः स्वागत अभिनन्दन गर्दै आफ्ना भनाइहरू अन्त गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय बुवा चुडामणि तिमिल्सिनाज्यू। अब स्वागत मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन महिलाको तर्फबाट आदरणीय दिजु रिता कार्की कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई एकै मुष्टमा मैले सम्बोधन गरेँ। महिलाको तर्फबाट यहाँ बोलाउनु भएको छ। यो कार्यक्रमलाई परिकल्पना गरेर यो संस्थालाई अगाडि बढाउनु पर्छ। यसरी गाउँ गाउँबाट अगाडि बढाइयो भने हामी माथि सब पुग्न बेरै लाइँदैन। दुखी दरिद्री अनाथहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ। हाम्रो गुरु मार्फत गुरुले विभिन्न अनाथ आश्रम, वृद्धाश्रमहरू खोल्नु भएको छ। आफ्नो जिन्दगी नै एक किसिमले भनौँ न घर परिवारबाट अलग रहेर जिन्दगीको एउटा सारथी नखोजिकन नि आफै एक्लै भएर पनि एकदम अगाडि बढ्नुभएको गुरुलाई हामीले सहयोग गर्न पाउँदैन, हामी एकदम खुसी छौँ। त्यसको परिकल्पना गरेर हाम्रो हेम्जाबाट पनि परोपकारबाट ल है यो गर्नुपर्छ भनेर हामी सबैलाई जागरुक बनाएर अगाडि बढाउनु हुने हाम्रो भरतचन्द्र गौतमज्यू, उहाँ मेरो साइनोले त भाइ पर्नुहुन्छ, तर पनि उहाँ मलाई गुरु मान्छु मैले उहाँलाई पनि मेरो सम्मान छ। र सम्पूर्णलाई आज वनभोज कार्यक्रममा यसरी देख्न पाउँदा साह्रै खुसी लागेको छ। हाम्रो परोपकारी मनहरूलाई फेरि पनि मेरो आदर सम्मान गर्दै आजको कार्यक्रममा हाम्रो भन्दा पनि हाम्रो गुरुको भाषण, गुरुको प्रवचनहरू लिएर हामी आनन्द दिलाउँ भन्दै हजुरहरू सबैलाई मेरो व्यक्तिगत तर्फ र परोपकार संस्थाको तर्फबाट स्वागतम गरिसक्नुभयो हाम्रो दाजुले। फेरि पनि स्वागतम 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 र मेरो शुभकामनाको भनाइहरू यति नै हो। हस्त, धन्यवाद।
जय होस् आदरणीय दिदी रिता कार्की कुँवरज्यूलाई। र हाम्रो अब यस वनभोज कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उक्त उद्घाटन कार्यक्रममा आजका प्रमुख अतिथि आदरणीय गुरुबाट हामीलाई यो हाम्रो ब्यानरमा सही गरेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु हुन। र आजको वनभोज कार्यक्रम रहेको हुँदा उक्त वनभोज कार्यक्रमलाई वनभोजकै तरिकाले उद्घाटन गरिदिनु हुन सँगसँगै हाम्रा आदरणीय अध्यक्ष समाजसेवी मनकारी दाजु कृष्णबहादुर थापाज्यूबाट यो हाम्रो वनभोजको परिकार हाम्रो हेम्जाभरिको ज्येष्ठ नागरिक आदरणीय आमा पवित्रा कुँवरज्यूलाई अध्यक्षज्यूको हातबाट त्यो प्रसादी खुवाएर वनभोज कार्यक्रमको उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सबैले ताली बजाइदिनु होला। यो हाम्रो एउटा क्षण, यो अवसर, एउटा पानी पनि ल्याइदिनु होला। सबैले ताली बजाइदिनु होला। यो मौका वृद्ध आमालाई सम्मान गर्न पाएका छौँ। हाम्रो अध्यक्ष मनकारी समाजसेवी अध्यक्ष दाईले जय होस्।
हाम्रो आजसम्मको आर्थिक गतिविधि हजुरहरूलाई सुनाउन चाहन्छु। यो भर्खरै हामी नयाँ समितिमा पनि आएका चाहिँ छौँ र केही प्रगति गर्न सकेको जस्तो त छैन, तैपनि हामी आजसम्म सहयोग गर्ने सहयोगीहरूबाट जम्मा भएको रकम 95,358 रुपियाँ होइन र, 52जना हुनुहुन्छ। पहिलो बैठकमा संस्था सञ्चालनमा सहयोगार्थ 17,450 रुपियाँ जम्मा भएको थियो। त्यसै गरी ढिकुर पोखरी धारापानी शिव मन्दिरको शिवपुराण महायज्ञमा सहयोगार्थ भनेर हामीले 25,100 रुपियाँ दियौँ। त्यसमा पनि अध्यक्षज्यूबाट आधा रकम टोटली जम्मा भएको समेत गरी हालसम्म जम्मा रकम 1,37,908 रुपियाँ सङ्कलन भएको छ भने खर्चतर्फबाट राष्ट्रिय परोपकार महासङ्घ नेपालको अक्षयदाता बन्नको निम्ति हामीले 55,555 उहाँ बुझाएका चाहिँ छौँ, प्रदान गरेका छौँ। धारापानी पाउँदुर महायज्ञमा 25,100 प्रदान गरेका चाहिँ छौँ भने जम्मा खर्च आजसम्म 83,155 भएको चाहिँ छ। तत्त्वज्ञानै हो, तत्त्वज्ञानै हो, नजानेमा अज्ञान तत्त्वज्ञानै हो, तत्त्वज्ञानै हो, तत्त्वज्ञानै हो, नजानेमा अज्ञान तत्त्वज्ञानै हो। ल धन्यवाद। म
नजानेमा ज्ञान तत्त्व ज्ञानै हो, हे तत्त्व ज्ञानै हो, तत्त्व ज्ञानै हो, नजानेमा ज्ञान तत्त्व ज्ञानै हो। जय होस्। उहाँले आफू म केही जान्दिनँ भने पनि, जसो भने पनि कुशल कोषाध्यक्षको रूपमा अहिलेसम्म भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई धन्यवाद छ। यसै गरेर अब हाम्रो आजको यस कार्यक्रमलाई शुभकामनै दिनुहुन, शुभकामनाको मन्तव्य, छोटो मन्तव्य राखिदिनुहुन आदरणीय गुरु भीमराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकदमै खुसी लागिरहेको छ आज मलाई। यस कार्यक्रमको बारेमा मलाई त्यति धेरै ज्ञान पनि थिएन। हाम्रो यसै कार्यक्रमका सदस्य मेरो काका होमनाथ पौडेलज्यूले मलाई यस कार्यक्रमको जानकारी दिनुभयो र आजको कार्यक्रम यसरी रहेको छ भन्ने जानकारी दिनुभयो र उहाँले मलाई यो कार्यक्रममा जाउँ भनेर चाहिँ मलाई लिएर आउनुभएको हो। र म यस कार्यक्रमको हालसम्म सदस्य पनि रहेको छैन र सदस्यता मैले आज लिनु पर्नेछ भन्ने मैले ठानेको छु। र आज यसरी यो कार्यक्रममा सरिक हुन पाउँदा यी आदरणीय व्यक्तित्वहरू सम्पूर्णसँग एउटा चाहिँ साक्षात्कार हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। यो कार्यक्रम एकदमै चाहिँ राम्रो लागेको छ र यस कार्यक्रममा आफू तर्फबाट यस्तै कार्यक्रममा सहभागी भई केही सक्दो योगदान गर्न सकेमा म आफूलाई पनि धन्य ठान्नेछु र यो कार्यक्रमको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन।
अब यसै गरेर हामी सबै कार्य समितिको तर्फबाट, सल्लाहकारको तर्फबाट आफ्नो शुभकामना मन्तव्य दिनुहुन आदरणीय बुवा नीलकण्ठ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस वनभोज कार्यक्रम म यो समितिको त आजीवन सदस्य हो। धेरै वर्ष अगाडिदेखि नै मेरो गुरुको ज्यूको हातबाट चाहिँ सदस्यता लिएको हुँ, धेरै वर्ष अगाडिदेखि त। र म यस्ता कार्यक्रमहरूमा पटक पटक हाम्रो मोहनजी मेरो धेरै नजिकको मान्छे हुनुहुन्छ, उहाँले पटक पटक मलाई निमन्त्रणा गरिराख्नु भएको थियो। दुर्भाग्यवश म धेरै व्यस्तताको कारणले उपस्थित हुन सकिनँ, त्यसमा म क्षमाप्रार्थी छु। र आजको यो वनभोज कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभयो, गुरु आदरणीय गुरु उपस्थित हुनुभयो, उहाँले यो चाहिँ परोपकार काममा साथ दिनुभयो र यो साथ हामी सधैँ रहन्छ, रहिरहोस् भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। हामी सामाजिक बनौँ, हामी परोपकारी बनौँ, हामी अर्काको दुःख सुखमा भिजौँ भन्ने चाहिँ यसको चाहिँ उद्घोष हो जस्तो मलाई लाग्छ। र त्यसकारण म अरू धेरै लामो कुरा चाहिँ भनिरहनु उपयुक्त ठान्दिनँ। त्यसकारण म यति भन्दै यहाँहरू उपस्थित हुनुभयो। यस परोपकार महासङ्घ हाम्रो भर्खरै चाहिँ गाउँमा गठन भएको इकाइ समिति, त्यसमा हामीले सबल नेतृत्व हाम्रो आदरणीय भाइ कृष्ण थापालाई पाएका छौँ। उहाँको नेतृत्वमा यो कार्य समितिले धेरै अगाडि फड्का मारिसकेको छ र अब पनि मार्नेछ भन्ने आशा गर्दै म यस कार्यक्रमबाट मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजकप्रति पनि धन्यवाद दिँदै र गुरुको पाउमा नमन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय राधे।
जय होस् आदरणीय बुवा। अब हामी कार्यक्रमलाई अब सम्मानित तर्फ डोर्याउन चाहन्छौँ र त्यो अगाडि मैले भन्नै पर्छ, यहाँ परोपकारी मनहरू हुनुहुन्छ जसले यस वनभोज कार्यक्रमलाई सहयोग गर्नुभयो। उहाँहरूलाई मैले एक फेरि नाम पढेर सुनाउन चाहन्छु। हामीलाई चामलको निमित्त, खाना पकाउने चामलको निमित्त आदरणीय कोषाध्यक्ष कृष्ण प्रसाद त्रिपाठीले हामीलाई उपलब्ध गराउनु भएको छ। सबैले ताली बजाइदिनु होला। त्यसै गरेर अचारको सम्बन्धी धना सापकोटाले सहयोग गर्नुभएको छ। चना काउलीहरू ठाकुर प्रसाद तिमिल्सिनाले, दुध, सम्पूर्ण दुधको खर्च हाम्रो अध्यक्षज्यूले बेहोर्नु भएको छ। चिनी चियापत्तीहरू जयराम तिमिल्सिना, मुरली तिमिल्सिनाले सहयोग गर्नुभएको छ। किसमिसको निमित्त हाम्रो सीता महाकालीज्यूले सहयोग गर्नुभएको छ। पानीको निमित्त हाम्रो धम्पुस मिनरल वाटरले हामीलाई सहयोग गरेको छ। विशेष गरेर यो क्याटरिङ हामीलाई यत्रा भाँडाकुँडाहरू, यो टेन्ट ओछ्याउने, त्यति नभएर भाँडा माझ्ने मान्छेहरू र आफै स्वयं आएर हामीलाई कुकको रूपमा सहयोग गर्नुभएको छ। माछापुच्छ्रे पार्टी प्यालेस, उहाँलाई जोरदार ताली बजाइदिनु होला। यो सामाजिक क्षेत्रमा उहाँको निरन्तरता। सञ्जय तिमिल्सिनाज्यू एक फेरि उठिदिनु, अगाडि आइदिनु होला। अब उहाँले नचिनी त कोही पनि हुनुहुन्न र पनि गुरुको दर्शन गर्नको निमित्त पनि तपाईँ आइदिनु होला। सञ्जयजी मनकारी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छ। यसै गरेर दाउराको निमित्त सिर्जना सापकोटाजीले सहयोग गर्नुभएको छ। म्युजिकको निमित्त त्रिपाठी इलेक्ट्रोनिक्स हेम्जा उहाँले सहयोग गर्नुभएको छ। र भन्नै पर्यो आदरणीय गुरुलाई मायाको चिनोको निमित्त कृष्णमान श्रेष्ठज्यू मिलनचोकले र हामीलाई पनिर 2 किलो पनिर इन्द्रमान श्रेष्ठले सहयोग गर्नुभएको छ। साग र अन्य तरकारी होमनाथ पौडेलज्यूबाट ल्याउनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यस वनभोज कार्यक्रमलाई केन्द्रबाट आदरणीय गुरुकै मातहतबाट हामीलाई 5555 रुपियाँ सहयोग गर्नुभएको छ। अब हामी कसरी आभार व्यक्त गरौँ, कसरी धन्यवाद व्यक्त गरौँ, हामी साह्रै हर्ष विभोर छौँ। र अबको कार्यक्रम हामी स्वागत कार्यक्रम के अरे सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। सम्मान कार्यक्रममा हाम्रो ज्येष्ठ नागरिक आदरणीय आमा हुनुहुन्छ पवित्रा कुँवरज्यू, हामी सामु ज्येष्ठ नागरिक पाएका छौँ। उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो दोसल्ला ओढाइदिनको निमित्त र उहाँलाई सम्मान पत्र प्राप्त गरिदिनु हुन आदरणीय गुरुदेवलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय परोपकार महासंघ नेपाल, पोखरा महानगरपालिका 25 हेम्जा ज्येष्ठ नागरिक सम्मान। पोखरा महानगरपालिका 25 हेम्जा कुँवरथर निवासी पवित्रा कुँवर, जन्म 2080 2 महिना 17, पवित्र कुँवरज्यू आफ्नो 96औं वर्ष पार गरी दीर्घजीवी बन्नुभएकोमा यहाँको सुख स्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि युवा पण्डित भागवत भास्कर कमलनयन गौतमज्यू, अध्यक्ष कृष्णबहादुर थापा, राष्ट्रिय परोपकार महासंघ नेपाल वडा एकाइ समिति हेम्जा। यसै बीचमा शुभकामना राखिदिनु हुन यसै संस्थाका सचिव आदरणीय जयराम तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस सेवा नै धर्म हो भन्ने नाराका साथ आज हामी सबै यहाँ जमघट भएको जस्तो मलाई लाग्दछ। यो जमघटले साँच्चै नै हाम्रो अब ह्याङ्जामा यो परोपकारप्रति कसैको दया र कसैको चाहिँ हितको निमित्त अब केही गर्छ कि भन्ने म भाव व्यक्त गर्दछु। आज हामी मानिस भएर, आज मानव भएर कता गल्लीमा हिँड्ने कुकुर जस्तै हाम्रो जिन्दगी त्यसै बितेर जाने त होइन, त्यसलाई हामीले ख्याल गरेर केही गर्नुपर्छ जस्तो मलाई लाग्दछ। आज यो हाम्रो आज हुन आज रमाइलो वनभोज कार्यक्रममा म त खासै त्यति बोल्न चाहन्न, एउटा दुईवटा शब्द मात्रै आज चाहिँ यहाँ बसेर बोल्न पाएकोमा म एकदम गौरवान्वित छु। र अन्तमा के भन्छु भने हाम्रो सानो निमन्त्रणलाई पनि आज स्वीकारेर यहाँसम्म पाल्नुहुने कमलनयन ज्यूबाट आज खुसी भाव प्रकट व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
यसै गरेर अब हामी एउटा भजन गाउन चाहन्छौँ। खैजरी मुजुरा सबैले बजाउनु होला। अहिले यो माघ महात्मा माघ महिना श्री स्वस्थानी भगवतीको पूजा अर्चना त्यसै भएको हुनाले हामीले एउटा अध्यायको भजन गाउन चाहन्छौँ। बोलिए भक्तवत्सल भगवानको, बोलिए श्री स्वस्थानी परमेश्वरीको। ए भाइ शिवको पहिरान हो म त भए हैरान, शिवको पहिरान हो म त भए, सबले गाउनु होला। पहिरान हो म त भए हैरान, शिवको पहिरान हो म त भए हैरान, शिवको पहिरान हो म त भए हैरान, हे भगवान शिवको पहिरान हो म त भए हैरान, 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 हैरान हरे। यस सम्मान गर्ने प्रभुलाई हेर अपमान हो, सम्मान गर्ने प्रभुलाई हेर अपमान हो, निन्दा गर्यो पापीले अहिले मैले के गरौँ बखान हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरैबाट निकाला। आउनुहोस् है सबैले गाउनु। भाला घरैबाट निकाला लिन्छ हातमा भाला हो, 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 घरैबाट निकाला। हे भगवान लिन्छ हातमा भाला हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरबाट निकालिसकेपछि एकछिन त प्रभु पनि व्याकुल व्याकुल भए, एकछिन त शिव पनि व्याकुल व्याकुल भए। रिस थाम्दै शिवजी वैकुण्ठमा गए। नगर्नुहोस् न बिलाउन भन्छन् विष्णु, म जान्छु मिलाउन हो, नगर्नुहोस् न बिलाउन म जान्छु मिलाउन, नगर्नुहोस् न बिलाउन म जान्छु मिलाउन हो, नगर्नुहोस् न बिलाउन म जान्छु मिलाउन हो, नगर्नुहोस् न बिलाउन म जान्छु मिलाउन। सबले भन्नु होला, सबले गाउनु होला। है नजाने मिलाउन हो, नगर्नुहोस् न बिलाउन, हे भगवान म जान्छु मिलाउन हो, नगर्नुहोस् न बिलाउन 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 बिलाउन। हरे हे श्री हरे वैकुण्ठपति श्री हरे दक्ष घर गए, वैकुण्ठपति श्री हरे दक्ष घर गए। जब देख्यो हरिलाई दक्षले साह्रै खुसी भए, आफ्नो गद्दी प्रभुलाई बस्नुहोस् भन्छ, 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 आफ्नो गद्दी बस्नुहोस् भन्छ, आफ्नो गद्दी प्रभुलाई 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 हरे। अब हामीले छोटो गुरुको प्रवचन, गुरुको आशीर्वाद सुन्नुपर्ने भएको हुनाले मैले भजनलाई छोट्याउन चाहेँ। हजुर हजुर। विष्णुजीले सती देवी महादेवलाई पारे छलकपट गरेर सती देवी महादेवलाई पार्नुभयो। हे छलकपट गरेर कसको कस्तो भाग्य छ तर्दैन तरेर हो, सती रुन्छिन् धुरुरु शिवजी फुरुरु, सती रुन्छिन् धुरुरु शिवजी फुरुरु, सती रुन्छिन् धुरुरु शिवजी फुरुरु, सती रुन्छिन् धुरुरु, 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 हे भगवान शिवजी फुरुरु, सती रुन्छिन् धुरुरु, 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 धुरुरु।
शान्ति कहाँ छ, शान्ति कहाँ छ, भगवान र भक्तको भेला जहाँ छ। ए शान्ति कहाँ छ, शान्ति कहाँ छ, भगवान र भक्तको भेला जहाँ छ। ए शान्ति कहाँ छ, शान्ति कहाँ छ, भगवान र भक्तको भेला जहाँ छ। ए शान्ति कहाँ छ, शान्ति कहाँ छ, भगवान र भक्तको भेला जहाँ छ। ए शान्ति तुलसी बनाऊ वृन्दावन, वृन्दावनमा बसेर शान्ति राखौँ मन। रोपौँ तुलसी बनाऊ वृन्दावन, वृन्दावनमा बसेर शान्ति राखौँ मन। रोपौँ तुलसी बनाऊ वृन्दावन, वृन्दावनमा बसेर शान्ति राखौँ। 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 रोपौँ तुलसी। लक्ष्मीनारायण भगवानको।
कार्यक्रममा जोड्न गइरहेका छौँ। यसै सम्मान कार्यक्रममा हाम्रो ज्येष्ठ नागरिक पोखरा महानगरपालिका 25 हेम्जा कुँवरथर निवासी पवित्रा कुँवर, जन्म 2080 2/17 ज्यू, आफ्नो 96औं वर्ष पार गरी दीर्घजीवी बन्नुभएकोमा यहाँको सुख शान्ति एवं दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि युवा पण्डित भागवत भास्कर कमलन गौतमज्यू, अध्यक्ष कृष्णबहादुर थापा, राष्ट्रिय परोपकार महासंघ नेपाल हेम्जा 21 समिति 25, मिति 2076 10 महिना 19 गते। र उहाँलाई दोसल्ला लगाएर सम्मान गरिदिनु हुन आजका हाम्रा अध्यक्ष कृष्णबहादुर थापाज्यू र सम्मान पत्र प्रदान गरिदिनु हुन आदरणीय गुरुदेवलाई म विनम्र अनुरोध गर्दै ज्येष्ठ नागरिक अध्यक्ष नीलकण्ठ पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अगाडि यता सबैले ताली बजाउनु होला। यो हाम्रो एउटा क्षण, रमाइलो क्षण, अवसर। नेपाल परोपकार पोखरा महानगरपालिका 25 हेम्जा 2005 साल वैशाख 27 गते सोमबारका दिन पिता स्वर्गीय मान प्रसाद श्रेष्ठ र माता स्वर्गीय खड्ग कुमारी श्रेष्ठको गर्भबाट जन्मनुभएका पोखरा महानगरपालिका 25 हेम्जा निवासी पहलमान श्रेष्ठज्यूले विभिन्न क्षेत्रमा विभिन्न समयमा पुर्याउनु भएको योगदान, समाजसेवा र कार्यहरूको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रा आदरणीय समाजसेवी पहलमान श्रेष्ठज्यू, प्रमुख अतिथि युवा पण्डित भागवत भास्कर कमलन गौतमज्यू, अध्यक्ष कृष्णबहादुर थापा, राष्ट्रिय परोपकार महासंघ नेपाल वडा 21 समिति 25, मिति 2076 10 महिना 19 गते। उहाँलाई पनि सम्मान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यू अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र करतल ध्वनिले हाम्रा समाजसेवीहरू हामी धेरै खुसी भएका छौँ। उहाँले गरेको अतुलनीय समाजसेवा,
उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना। तयारी गर्छु।
सर्वोत्कृष्ट विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यस अनुरूप गौरीशङ्कर माविबाट राष्ट्रिय परोपकार महासंघ नेपाल पोखरा महानगरपालिका 25 हेम्जा प्रशंसा पत्र गौरीशङ्कर मावि पोखरा महानगरपालिका 25 हेम्जाबाट छात्रा आस्तिका बाँस्तोला, पिता टिकाराम बाँस्तोला, माता पार्वती बाँस्तोला ज्यूले पोखरा 25 हेम्जा 2075 सालको एसई परीक्षा सर्वोत्कृष्ट अङ्क जीपीए 3.75 ल्याई उत्तीर्ण हुनुभएकोमा यहाँको शैक्षिक उपलब्धिको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि युवा पण्डित भागवत भास्कर कमलन गौतमज्यू, अध्यक्ष कृष्णबहादुर थापा, राष्ट्रिय परोपकार महासंघ नेपाल वडा 21 समिति 25, मिति 2076 साल माघ 19 गते। उहाँको अभिभावक हजुरबा दयाराम बास्तोलाज्यू आउनु भएको छ। उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले यो सँगसँगै सम्मान पत्र सँगसँगै यो माघ महिना भएको हुनाले हाम्रो परोपकार सस्तै हाम्रो परोपकार धर्मप्रति हामी आस्थावान छौँ, धर्मप्रति हामी त्यसै भएको हुनाले हामीले श्री स्वस्थानी भगवतीको एउटा पुस्तक सहित उहाँलाई हामीले प्रदान गर्न लागिरहेका छौँ। उक्त छात्राको उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्ण साथीहरूले ताली बजाइदिनु होला। आदरणीय गुरुदेवबाट श्री स्वस्थानीको किताब प्रदान गर्दै हुनुहुन्छ, सबैले ताली बजाइदिनु होला। पोखरा 25 हेम्जा नमुना टोल 2075 सालको एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क जीपीए 3.4 ल्याई उत्तीर्ण हुनुभएकोमा यहाँको शैक्षिक उपलब्धिको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आदरणीय भाइ सूर्य भण्डारीज्यूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। नेपाल पोखरा महानगरपालिका 25 हेम्जा प्रशंसा पत्र। अम्बिका मावि पोखरा महानगरपालिका 25 हेम्जाबाट छात्रा एलिसा अधिकारी, पिता ओमनाथ अधिकारी, माता तारा अधिकारी, पोखरा 25 हेम्जा ज्यूले 2075 सालको एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क जीपीए 2.85 ल्याई उत्तीर्ण हुनुभएकोमा यहाँको शैक्षिक उपलब्धिको उच्च मूल्याङ्कन गर्दै यो कदर स्वरूप प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि आदरणीय गुरु अध्यक्ष कृष्णबहादुर थापा, मिति 2076 10 महिना 29 गते। सबैले ताली बजाइदिनु होला। आजका सम्मानित व्यक्तित्व ज्येष्ठ नागरिक आदरणीय आमा पवित्रा कुँवरज्यूबाट आशीर्वचन दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय होस्, सबैलाई राम्रो होस्, जय जय होस्।
जय होस् आमालाई। यसै गरेर आजका सम्मानित व्यक्तित्व आदरणीय समाजसेवी पहलमान श्रेष्ठज्यूलाई म दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँका सम्पूर्ण परिवारमा सम्पूर्ण योजना गुरुप्रति म विश्वास गर्छु। अब के भन्दा राम्रो काम गर्नेलाई राम्रो कामलाई छुट्याउनु भएको म एकदम आभार व्यक्त गर्छु।
केन्द्रका सल्लाहकार आदरणीय सर हेम्जाका चिरपरिचित हाम्रा आत्मीय मित्र मोहन भण्डारीज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो राष्ट्रिय परोपकार महासंघ नेपाल हेम्जा वडा इकाइ समिति 25ले जुन एउटा वनभोजको कार्यक्रम आयोजना गरेको थाहा पाउँदा मलाई खुसी लागेको थियो र मैले निमन्त्रणा पाउँदा पनि मलाई खुसी लागेको थियो। विगतका वर्षहरूमा म यो हेम्जामा धेरै वर्ष यहाँ रहेर यहाँहरूको साथमा रहने मौका मिल्यो, तसर्थ पनि मलाई यहाँ निमन्त्रणा गरेकोमा म अझ त्यसमा खुसी छु र आभारी छु। र आज यो वडा इकाइ हेम्जा समितिले जुन सम्मानको कार्यक्रमलाई जोडेर एउटा वनभोजको कार्यक्रम आयोजना गर्यो, त्यसप्रति यो वडा इकाइ समितिलाई पनि म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रिय परोपकार महासंघ नेपालले विभिन्न उद्देश्यहरू लिएर 2064 साल पौष 29 गते स्थापना भएको यो संस्था आज 12औं वर्ष प्रवेश गरिसकेको छ र यो 12औं वर्षमा विभिन्न उद्देश्यहरू लिएर अगाडि बढ्दै गर्दा आज यो हेम्जा वडा इकाइ समिति 25ले पनि आफ्नो ठाउँबाट सक्दो योगदान पुर्याउनको लागि इँटामाथि इँटा थप्ने जुन काम अगाडि बढाएको छ त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग यो राष्ट्रिय परोपकार महासङ्घ नेपाललाई रहिरहनेछ भन्ने मैले आशा गरेको छु र विश्वास पनि लिएको छु। र आज यो जुन कार्यक्रम आयोजना गर्नुभयो र आज मैले यो देख्दाखेरि यो कार्यक्रम भव्य र सभ्य रूपले सफल भएको मैले महसुस गरेको छु, किनकि आदरणीय गुरुदेव ज्यूको समुपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्न पाउँदा यहाँहरू पनि खुसी भए जस्तो लाग्छ र म पनि धेरै आभारी छु यो संस्थाप्रति र आदरणीय गुरुदेवप्रति म आभार प्रकट गर्न चाहन्छु, जुन आफ्नो अमूल्य समय दिएर यहाँ सहभागी भइदिनु भएको छ। यो संस्थालाई गौरवमाथि गौरवको अनुभूति दिलाइदिनु भएको छ। हाम्रा सम्पूर्ण के अरे यो आजीवन सदस्यज्यूहरूलाई र यो समितिलाई। तसर्थ यहाँहरूको भविष्यमा साथ र सहयोग रहनेछ भन्ने कुरा र विश्वास राख्दै म धेरै लामो समय नलिउँ, किनकि आदरणीय गुरुदेवका मुखारबिन्दबाट धेरै महत्त्वपूर्ण कुराहरू सुन्न बाँकी नै छ, जुन आज यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु र आगामी दिनहरूमा यहाँले गर्नुहुने कार्यक्रम पनि भव्य र सभ्य रूपले सफल हुँदै जाओस्, म यही कामना गर्न चाहन्छु। सेवा नै धर्म हो। यहाँहरूको बाँकी समय सुखद रहोस्, सफल रहोस्। सेवा नै धर्म हो। धन्यवाद।
र धन्यवाद छ आदरणीय सल्लाहकारज्यूलाई, मोहन भण्डारीज्यूलाई। र मैले हाम्रो सम्मानित व्यक्तित्व, समाजसेवी व्यक्तित्व पहलमान श्रेष्ठज्यू, ऊ जमानामा हाम्रो हेम्जामा बालन चल्थ्यो रे, म त पछाडि आएको, उक्त बालनमा कृष्णको भूमिकामा उहाँले कृष्णको भूमिका निभाउनुहुन्थ्यो। यसै गरेर बलरामको भूमिका हाम्रो आदरणीय दाई दानबहादुर थापाज्यूले निभाउनुहुन्थ्यो। आज एउटा भजनमा कृष्ण र बलराम नाचिदिएर गुरुको समीपमा गुरु पनि नाच्नुहुन्छ, त्यही एउटा भजनमा नाचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय कृष्ण सुनको मुरले बजाउँदै बजाउँदै झरे ओराले, ए सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, ओ सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, ए सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, हाय हाय सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, ओ सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, लै लै सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, ए सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले, ओइ ओइ सुनको मुरली कृष्ण सुनको मुरली ए बजाउँदै बजाउँदै झरे ओराले, छोडिदेऊ सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले। अब हाम्रो कार्यक्रम, अब आफ्नो आशीर्वचन, आफ्नो प्रवचन दिनुहुन आदरणीय गुरु, आजका प्रमुख अतिथि, हाम्रा आशाका केन्द्र युवा पण्डित भागवत भास्कर कमलनयन गौतमज्यूलाई म माइक्रोफोन टक्राउन चाहन्छु।
हरिओम। धन्यवाद कार्यक्रम सञ्चालक भरत दाईलाई। यस राष्ट्रिय परोपकार महासंघ नेपाल वडा इकाइ 25 हेम्जाको आयोजनामा आयोजित वनभोज कार्यक्रमका अध्यक्ष सँगसँगै हाम्रो इकाइका अध्यक्षज्यू, मञ्चासीन केन्द्रीय सल्लाहकार मोहनबहादुर भण्डारीज्यू, संस्थासँग जोडिनुभएका सम्पूर्ण महानुभावहरू, विभिन्न समाजमा नेतृत्व गरेर समाज उन्नयनका लागि खटिरहनुभएका अग्रज आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज सम्मानित हुनुभएका ज्येष्ठ नागरिक बुवा आमा, अनि शैक्षिक पाटोबाट उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुन सफल भएका विभिन्न विद्यालयबाट नेतृत्व गरेर सम्मानित बाबु नानीहरू, अनि आजको कार्यक्रमलाई साथ र सहयोग दिनुहुने सम्पूर्ण सहयोगी तन र मनहरू, सेवा नै धर्मरूपी अभिवादन सबैमा अर्पण गर्दछु। सर्वप्रथम त यति राम्रो कार्यक्रम इकाइले राखेको हुँदा इकाइलाई केन्द्रका तर्फबाट धन्यवाद अर्पण गर्दछु। यस्ता कार्यक्रमहरूले हजुर हामीमा मैत्रीपन अझ प्रगाढ बनाउँदछ, स्नेह वृद्धि गर्दछ र हामीभित्र पनि अनेकगिन्ती समस्याहरू हुन्छन्, चिन्ता हुन्छन्, ती समाधान गर्नका लागि पनि टेवा पुग्दछ। यो अहिलेदेखि चलेको चलन होइन। यो भगवान कृष्णको पालामा पनि वनभोज चल्ने गर्दथ्यो, भगवान रामका पालामा पनि वनभोज चल्ने गर्दथ्यो। मैले प्रसङ्गमा भन्ने गर्दछु, हाम्रो वनभोज साँच्चैको वनभोज हुने गर्दछ। अरू चल्ने वनभोज त जाँदा सधैँ जान्छन्, फर्केर आउँदा झिलिमिली भएर आउँछन्, होइन? त्यही भएर हाम्रा वनभोजहरू साँच्चै रामका पाला जस्तै, साँच्चै कृष्णका पालाका जस्तै हुने गर्दछन्। त्यही भएर एउटा अरूका लागि पनि उदाहरणीय र नमुना हुने भएका हुनाले हामी जस्ता सङ्घ संस्थाहरूले साँच्चैको वनभोज कार्यक्रमहरू बेला बेलामा गरेर देखाउनु पर्दछ, यसरी गर्नुपर्छ है भनेर प्राचीनतालाई पनि झल्किने खालका विषयवस्तुलाई समेटेर आहार विहार पनि त्यही किसिमका प्रस्तुति गरेर देखाउन सक्यौँ भने अहिले आइरहेका हाम्रै छोरा नाति नातिनाहरू गए भने यो तरिकाले जाँदैनन्, उनीहरूको खानपान रहनसहन अलगै हुन्छ। कमसेकम उनीहरूका लागि पनि हजुरबा हजुरआमाले गरेकै जस्तो गर्न पाए हुन्थ्यो हामीले पनि भन्ने खालको सन्देश सिकाउनका लागि पनि एउटा लाभदायी कार्यक्रम यस्ता कार्यक्रमले दिन सक्छ। यो अत्यन्त राम्रो कार्यक्रम छ। केन्द्रले, जिल्लाले, नगरले बेला बेलामा आयोजना गर्दै आइरहेको पनि छ। अहिले यसरी नै इकाइ इकाइमा यी कार्यक्रमहरू अझ जान सके भने यसले एउटा भाइचारा सम्बन्ध प्रगाढ गर्नका लागि टेवा पुर्याउँछ भने हाम्रो वास्तविक वनभोजका महिमाहरू समाजमा यथार्थता बोकेका ती परिचयहरू दिनका लागि टेवा पुर्याउँदछ। अझ यो वनभोज कार्यक्रम सँगसँगै जुन समाजमा योगदानकर्ताहरूलाई सम्मान गर्ने, उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम, विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम जुन जोड्नुभयो, अझ यो अर्को एउटा पाटो, यो सँगै अर्को पाटो पनि उहाँहरूलाई हौसला बढाउने कार्यक्रम पनि सँगै अगाडि बढेको छ। र आज अझ सबभन्दा राम्रो लागेको, म कृष्णको लीला कथा गाउँदै गर्दाखेरि भगवान कृष्णले आदेश दिनुभयो, भोलि मुन्जराण्डे नामरेका जङ्गलमा वनभोज जाने, सबैले केही न केही सामग्री लिएर आऊ है भनेपछि आफ्ना भागमा परेका सामान लिएर आएका थिए, होइन? कसैले चामल, कसैले दही, कसैले दुध, कसैले नुन, कसैले मरमसला। आज यहाँ पनि भाग लगाएर सबैले अलग अलग सामानको सहायता आउँदाखेरि ओहो, साँच्चै नै उदाहरणीय कार्य भएको मैले देख्न पाएँ। यो अत्यन्त अझ प्रशंसनीय कार्य यहाँ भएको, शास्त्र अनुकूल नै जसरी प्रारम्भ प्राचीन कालमा चल्ने गर्दथे त्यस्ता महिमायुक्त कार्यक्रमलाई फेरि दोहोरिए जस्तो महसुस गर्ने अवसर मिल्यो। त्यसका लागि पनि म धन्यवाद अर्पण गर्दछु। र आज यो समयले साथ दियो र भेट हुन पाइयो, यो पनि संयोग नै हो। हिजोसम्म कार्यक्रममा जुट्यौँ, हजुरहरू पनि पुग्नुभयो, सहभागी भएर साथ सहयोग पनि दिनुभयो। सम्मानपत्र लिने बेलामा एकजना मात्र हुनुहुन्थ्यो प्रतिनिधिका रूपमा, तर पनि म आफै संस्थाको पदाधिकारी भएका हुनाले मैले ग्रहण गरे पनि हुने भयो, होइन? समयको अभाव, तर सहभागी नै ठुलो कुरा हो। हिजो भएको यज्ञमा उहाँहरूले 1 करोड 3 लाख रुपियाँ नगद नै सङ्कलन गर्नुभयो। अब गोप्य भन्नुभयो, एउटा दान 6-7 लाखको गोप्य दान होला र भूमिदान 3,05,000 बराबरको र अर्को गाउँपालिकाको 5 लाख गरेर करिब करिब 1 करोड 20-25 लाख जति सङ्कलन गर्न सफल हुनुभएको छ। एउटा ओझेलमा परेको तपोभूमिलाई उजागर गर्नका लागि समग्र प्राचीन पाउँदोर क्षेत्र, ढिकुर पोखरी क्षेत्र अनि स्वर्गद्वारीसँग जोडिएको प्राचीन मन्दिर जसको योगदानमा सबैजना उत्साहपूर्वक लाग्नुभयो। मलाई अहिलेको यज्ञले अझ आफूलाई पनि थोरै बल थपेको छ।
पछिल्ला समयमा हुन त यज्ञ यज्ञादिहरू विद्यालयका लागि, बाटोका लागि, पुल पुलेसाका लागि विभिन्न विधामा हुने गर्दछन्। अलि पछि आउँदाखेरि मठ मन्दिरका लागि यज्ञ सञ्चालन गरेर सफल बनाउन अलिकति गाह्रो अवस्था हुन लागेको थियो। पछिल्ला समयमा मन्दिरप्रति अलिकति वितृष्णा जाग्न थालेको जस्तो अवस्था आउँदै रहेको छ। सहभागिता पनि एकदम न्यून हुने, सहायता र सहयोग पनि न्यून हुने खालका परिपाटीहरू बन्दै आएका बेलामा अहिले ढिकुर पोखरीको यज्ञले अर्को फेरि उत्साह थपेको छ। आखिर हाम्रा धर्मावलम्बीहरू एक बन्न सके भने हुँदो रहेछ है। जनलहर पनि साह्रै राम्रो उपस्थिति र सहभागिता रह्यो। फेरि समाजका नेतृत्वकर्ताहरूले गरेको गल्ती यो सचिएर आउनुपर्छ र हिन्दू राष्ट्र नै कायम हुनुपर्छ, हिन्दू राष्ट्र नै सबैको गौरव थियो भन्ने खालको एउटा एकमत सन्देशमूलक रूपमा अरूलाई पनि परिचय दिन सक्ने खालको वातावरण त्यो हिजो समापन भएको यज्ञले दिन खोजेको मैले महसुस पनि गरेँ। त्यसका लागि त्यस्ता धार्मिक सामाजिक कार्यहरूमा हामी सबै सङ्घ संस्थाहरू, विशेषतः अझ धार्मिक सङ्घ संस्थाहरूमा एकता भएन भने हाम्रा कार्यक्रमहरू सधैँ खल्लोपन हुन सक्छन्। त्यहाँ केही कमी भए जस्तो, भान्सा बन्दै गर्दा नुन कमी भयो, मरमसला कमी भयो भने मिठो नभए जस्तो, हामी जब एकता भयो भने स्वादयुक्त भोजन बने जस्तै बन्न सक्छ। त्यही भएर ओमकार परिवारमा एकताको आवश्यकता छ। हामी धार्मिक सङ्घ संस्थाहरूमा एकताको आवश्यकता छ। यस्ता कार्यक्रमहरूले हामीमा एकता रूपी बल पनि थप्ने काम गर्छ। आज हेम्जामा छरिएर रहनुभएका सामाजिक व्यक्तित्वहरूलाई एकै ठाउँबाट देख्ने अवसर पनि हाम्रो इकाइले प्रदान गर्न सफल भयो। त्यसका लागि पनि म धन्यवाद अर्पण गर्दछु। अब आज धेरै अरू सत्सङ्गका कुरा भन्दा नि रमाइलो गर्नका लागि नै आएका छौँ। जे बनेको छ प्रसादीलाई वनभोजका रूपमा स्वीकार्ने, पोखराको आनन्द यो पुण्यभूमिबाट देखिने अलौकिक छटालाई हेरेर आनन्द लिँदै भजन कीर्तनमा रम्दै रम्ने बेला नै हो। सत्सङ्गका लागि, प्रवचनका लागि त फेरि संयोग जोडिहाल्छ, म जहिले बोलाए पनि आइहाल्छु होइन। आज रमाइलै गर्ने दिन भएका हुनाले रमाइलोतर्फ नै यहाँहरू सबैलाई निवेदन गर्दै फेरि पनि आज यो ठ्याक्क दिन जुरेको भएर मात्र म यता सकिएर भोलिबाट कार्यक्रम छ रूपन्देहीमा जाने भनेको थिएँ, अब बेलुका जाँदैछु। यो कार्यक्रमले गर्दाखेरि बेलुकातिर जान्छु। मानव सेवा आश्रमको लागि रूपन्देहीमा विशाल त्यो क्षेत्र प्रदेश नै समेटेर जुन यज्ञ हुँदैछ, मानव सेवाले चारवटा कार्यक्रम गर्दैछ देशव्यापी रूपमा। यो पहिलो कार्यक्रम त्यहाँ गर्दैछौँ। हुन त दोस्रो कार्यक्रम हेम्जामै हुँदैछ। त्यो कार्यक्रम थोरै दिन अब अहिले रूपन्देहीकोले गर्दा फागुनमा गर्ने भनेर हामीले दिन पनि तय गरेका थियौँ, त्यो थोरै सारिएको छ मानव सेवा आश्रमको कार्यक्रमका लागि। त्यस्तै काठमाडौँमा र चितवनमा हुँदैछ। चितवनको कार्यक्रम पनि दिन तय गरेका थियौँ। अहिले चितवनमा एउटा कार्यक्रम अलिकति त्यो नारायणीको तिरमा भएको कार्यक्रमले त्यतापट्टिका कार्यक्रमहरूलाई सबैलाई असर पार्यो। अब कहीँ एउटा मान्छेले गल्ती गर्यो भने त्यसको असर फेरि हामी माथि पनि आइपुग्छ नि त है। त्यही भएर एउटा यज्ञमा भएको सानो गल्तीले गर्दाखेरि अहिले त्यहाँ हुन लागेका अरू यज्ञलाई पनि असर परिराखेको छ। त्यही भएर हामी सामाजिक व्यक्ति जोडिँदै गर्दा जहाँबाट हामीले गल्ती गरे पनि हामीसँग जोडिएका विधा अरूलाई पनि असर पर्छ भन्ने खालका सधैँ सोच चिन्तन हामीमा भइरहनु पर्दछ। म मात्र होइन, मेरो पछाडि पनि धेरै ठुलो जनदल छ, जनबल छ। म लागेका ठाउँमा मेरो पछाडि मेरो अगाडि लाग्ने धेरै हुनुहुन्छ। त्यही भएर मैले केही गल्ती गरेँ भने अरू समस्याहरूलाई पनि पर्न सक्छ भन्ने खालको धारणा हजुर हामी सबै सामाजिक व्यक्तित्व अझ नेतृत्वकर्ताहरूले लिन सक्यौँ भने, त्यो वहन गर्न सक्यौँ भने हाम्रा सामाजिक सङ्घ संस्थाहरू अझ फराकिलो भएर माथि जान सक्छन्। त्यस्तो खालको बल, बुद्धि, विवेक हामीलाई भगवान भगवतीले दिन सकुन्, म त्यही कामना आज यहाँ राख्न चाहन्छु। फेरि पनि यो सहयोगी हातहरूलाई म सम्झँदै धन्यवाद अर्पण गर्दछु। कति राम्रो अभियानका साथमा हामीलाई यो विभिन्न विधाबाट जुन साथ मिल्यो, यसका लागि यो इकाइ समितिलाई सहयोग दिनुहुने सबैलाई धन्यवाद अर्पण गर्दै म यता आउँदै गर्दाखेरि हाम्रो मैले केन्द्रीय कोषाध्यक्षज्यूलाई आज इकाइले वनभोज कार्यक्रमको आयोजना गरेको छ, म जाँदैछु हजुर, समय छ र हजुरलाई पनि भनेको थिएँ। गुरु मलाई फुर्सद छैन, इकाइले कति राम्रो कार्यक्रम राख्नु भएको छ, थोरै सहयोग मिसाइदिने वातावरण बनाउनु होला है त भनेर भन्नुभयो। एउटा अनुमति लिएर आज सानो सहयोग यो राम्रो कामका लागि। तर यति भन्दै गर्दा मैले यहाँ मनमा बस्दै गर्दाखेरि एउटा उपहार त केही इकाइलाई दिनै पर्छ है भन्ने सोचिराखेको छु।
भजन कीर्तनमा राम्रो प्रस्तुति राख्ने, जहाँ गए पनि सबैको मन जित्ने खालको यो समूह छ। यसलाई ध्वनि तरङ्गको आवश्यकता एउटा राम्रो आवश्यकता मैले ठानेको छु। माइक व्यवस्थापन बुझ्नुभयो, त्यो केन्द्रले चाहिँ एउटा राम्रो व्यवस्थापन चाहिँ यो इकाइलाई गर्नेछ। सहजताका साथमा जहाँ पनि लान मिल्ने, बोकिन मिल्ने, दुई चारवटा माइकहरूसँगै युज गर्न, प्रयोग गर्न मिल्ने, प्रस्तुति गरेको चिज अरूका माझमा राम्रोसँग सुनाउन र देखाउन सकिने खालको व्यवस्थापन हजुरहरूलाई उपहारका रूपमा गुरुले होस् या केन्द्रले होस्, होइन, अब जताबाट दिए पनि उही त हो नि, हजुरहरूले मलाई दिए, मैले हजुरहरूलाई दिएँ, यो एउटा उपहारका रूपमा छिटै अब म बुटोलबाट फर्केर आएपछि त्यो व्यवस्थापनमा हामी एक दिन व्यवस्थापनमा जुट्नेछौँ। र अर्को फेरि परोपकारका अभियानहरू चलिरहेका छन्, ठाउँ ठाउँमा यज्ञ आदि हुन्छन्, ओझेलमा परेका तपोभूमिहरू उजागर गर्नलाई लागि परेका छौँ। बुटोलबाट आए लगत्तै फागुनको 3 गतेदेखि शिवरात्रिको भोलिपल्ट 10 गतेसम्म लेखनाथ क्षेत्रमा रहेको त्यसलाई पटनेरी भनेर भन्छन्, पटनेरी चिर्कादी पुलको आडामा अघि बागमारा र लेखनाथलाई जोड्ने त्यहाँ पुरानो प्राचीन शिव मन्दिर छ, धेरै पुरानो मन्दिर, त्यसको ओझेलमा परेको थियो। पहिले एक समयमा खुब चम्किएको थियो, त्यो अहिले 5 वर्ष जति भयो परोपकारले त्यसको संरक्षण सम्वर्धन गरिरहेको छ। यो फागुनको 3 देखि 10 गतेसम्म हामी त्यहाँ यज्ञमा जोड्दैछौँ, त्यसको विकासका लागि, त्यसको उन्नयनका लागि। र त्यो चुलै निम्तो फेरि यहाँहरूलाई अर्पण पनि गर्दछु। पक्कै पनि एक दिन सहभागी भएर मिठो भजन प्रस्तुति गर्नुपर्छ। सबैलाई म यो आग्रह पनि गर्दछु, अनुरोध पनि गर्दछु। यति भन्दै आउनुहोस्, रमाउँ रमाउँ, आफू हाँसे अरूलाई हाँस्न हँसाउन सकिन्छ होइन। हामी रोयौँ, हामी चिन्तित भयौँ भने हामीसँग आउने पनि ऊ चिन्तितै हुन्छ, रुन्छ नै। त्यही भएर सधैँ हाँस्ने, सधैँ प्रसन्न हुने। किन रुनु छ, किन चिन्ता मान्नु छ होइन, किन समस्यामा झेल्नु छ र 2 दिन बाँच्ने हो, कहिले मर्ने हो थाहा छैन। त्यही भएर सधैँ हाँसिराख्ने, सधैँ हँसाइराख्ने, सधैँ रमिराख्ने, सधैँ रमाइराख्ने त्यो वातावरण हजुर हामी सबैमा भगवान्ले प्रदान गरून्, यही कामनासहित आफ्ना भनाइहरूलाई यही विराम दिन्छु। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो। धन्यवाद।
जय होस् आदरणीय गुरुदेवलाई। आजको हाम्रो रमाइलो कार्यक्रममा उपस्थित भइदिनु भयो, हामीलाई शोभा बढाइदिनु भयो, हौसला बढाइदिनु भयो, हामी कृतज्ञ छौँ। र अब आदरणीय गुरुदेवलाई हामीले परोपकार हेम्जा कार्य समितिले एउटा मायाको चिनो दिने कार्यक्रम रहेको छ र मायाको चिनो सँगसँगै हामीले वनभोज कार्यक्रम त खायौँ, गुरुलाई निमन्त्रणा गऱ्यौँ, गुरु पाल्नुभयो, खाना चाहिँ बाँकी छ, गुरु पालिदिनु भयो र सँगसँगै हामीले त्यहाँ भएका बटुकहरू, त्यहाँ भएका विद्यार्थीहरूलाई बोलाउन सकिएन, त्यो हाम्रो र हामीले यहाँ उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्दै गर्दा उहाँको उत्कृष्ट विद्यार्थी, गुरुकुल आश्रमका उत्कृष्ट विद्यार्थी सहित अन्य विद्यार्थीलाई यो हाम्रो आजको वनभोज कार्यक्रम यहाँ ल्याएर खुवाउन नसके पनि केही प्रसादी स्वरूप हामीले 10,000 रुपियाँ यस परोपकार हेम्जा कार्य समितिले प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यो हाम्रो अध्यक्षज्यूले प्रदान गर्नुहुनेछ। र पहिला मायाको चिनो आदरणीय गुरुदेवलाई प्रदान गरिदिनु हुन हाम्रा ज्येष्ठ नागरिकका अध्यक्ष नीलकण्ठ गुरु लगायतलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो 5 देशी बस आउँछ भन्ने थाहा पाएको होइन, मैले 10 दिन्थेँ।
सचिवज्यू सबैले ताली बजाइदिनु होला। हामीले दिन त के सक्छौँ र यो एउटा मायाको चिनो हो। सबैले ताली बजाइदिनु होला। र अब हाम्रो कार्यक्रम यतिको कार्यक्रम, यति राम्रो सहभागिता, गुरुहरूको आतिथ्यता, हामी सबैको तन मन यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र उक्त कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई आफ्नो भनाइ सहित समापन गरिदिनु हुन आदरणीय अध्यक्ष, राष्ट्रिय परोपकार महासंघ हेम्जाका अध्यक्ष, परोपकारी मन, मैले भन्नुपर्छ थोरै भए पनि हामीले 52 जनाबाट हामीले केही रकम सङ्कलन गरेका थियौँ। उक्त रकम सङ्कलन गर्दा हामीले 55,555 अक्षय कोष निर्माण गर्नुपर्छ भन्ने हेतुले रकम सङ्कलन गर्दै गर्दा हामीसँग 27,000 रुपियाँ जम्मा भयो र अध्यक्षज्यूले एकल रूपमा 27,777 प्रदान गर्नुभयो। हामीले 55,000 रुपियाँ 555 बनाएर अक्षय कोष निर्माण गऱ्यौँ। अनि त्यो क्रम जारी रह्यो। हामीसँग 52 जना सहयोगी मनहरू आउनुभयो, हामीसँग 97,000 रुपियाँ जम्मा भयो। यसै गरेर हामी फेरि एक दिन आदरणीय गुरुदेवले लगाएको महायज्ञमा परोपकारको संस्था किन नजाने, हाम्रै अध्यक्षज्यूले महायज्ञ लगाउँदै हुनुहुन्छ भने हामी त्यहाँ दानभन्दा पनि हाम्रो सहभागिता ठुलो कुरा हुन्छ हेम्जाको निमित्त भनेर हामी गयौँ। जाँदै गर्दा हामीलाई 12,000 रुपियाँ जम्मा भयो। फेरि हाम्रो अध्यक्षज्यूले 13,100 रुपियाँ आफैले थपेर उक्त महायज्ञमा 25,100 रुपियाँ दान गरिएर हामी चाहिँ यहाँ आएका छौँ। र फेरि आजको पिकनिकमा सबैले अन्य चाहिँ एकुन्टा चिजहरू प्रदान गर्नुभयो। यसै सिलसिलामा अध्यक्षज्यूले 5,000 बराबरको दुध मेरो तर्फबाट भनेर फेरि यहाँ पनि अध्यक्षज्यूले मनकारी मनलाई प्रस्ट्याउनु भयो। यति मात्र होइन, आजको यो दान गर्ने रकममा 5,000 संस्थाले हाल्नुहोस्, 5,000 म हाल्छु भन्नुभएको थियो, हुँदैन अध्यक्षज्यू, तपाईँलाई मात्रै कति दुहुनी हो, दुहुनी गाईको खाँचो पर्दा दुहुला अहिले सबै छौँ, त्यो संस्थाले दिन्छ भनेर हामीले संस्थाबाटै 10,000 रुपियाँ छुट्याएका छौँ र यस कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय अध्यक्षज्यू, समाजसेवी मनकारी मन आदरणीय कृष्ण दाईलाई म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा सबैलाई नमस्कार। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुदेव नमः, गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आजको यस राष्ट्रिय परोपकार महासंघ पोखरा 25 हेम्जा इकाइ पढ्दै मलाई हेम्जा इकाइ समितिले जुन वनभोजको आयोजना गरौँ भनेर निर्णय गरेर आज हामी यस कार्यक्रममा सबै उपस्थित भयौँ। त्यसमा गुरुको, आदरणीय गुरुको अमूल्य समय हामीलाई जुन प्रदान गर्नुभयो त्यसको लागि हाम्रो इकाइ समितिको तर्फबाट गुरुलाई नमन टक्राउँछु। र गुरुले जुन एउटा साउन्ड र माइक सहज होस्, कुनै ठाउँमा पनि तपाईँलाई अप्ठ्यारो नपरोस् भन्नको निम्ति जुन माइकको हामीलाई एउटा प्रदान गर्ने जुन बाचा गर्नुभएको छ त्यसको लागि पनि हाम्रो समितिको तर्फबाट उहाँलाई धेरै धेरै नमन नमस्कार टक्राउँछु। र मैले यहाँ भनिराख्नु पर्ने कुरा केही छैन, गुरुले भनिसक्नुभयो। यो वनभोज किन राखेको त नि भन्ने कुरा म थोरै चारवटा कुरा मात्रै चाहिँ संक्षिप्तमा भनेर म यसो अन्त गर्न गइरहेको छु। किन भन्दाखेरि वनभोज नामै वनभोज, वनभोजको आकार कस्तो हुन्छ भन्दाखेरि शाकाहारी हुन्छ, मांसाहारी हुन्छ, सर्वाहारी हुन्छ। तर आजको वनभोज कस्तो भन्दाखेरि चाहिँ हामी शाकाहारीको वनभोजमा हामी चाहिँ सामेल भइरहेका छौँ। त्यो शाकाहारी किन के अरे शाकाहारी भन्नाले चाहिँ त्यो चाहिँ आहार किन गरिएको होला भन्ने कुरा, त्यो अनुसारको विहार, आहार विहार त्यही किसिमले हामीले विहार गर्न हामीले सिक्यौँ। अहिलेका मानिसहरू के छन् भन्दाखेरि घरमै टिभी हेर्ने, मोबाइल हेर्ने, अन्त कतै नजाने, कतै नहेर्ने, भगवान्को भजन नगर्ने, त्यसैमा खुम्चिएका छन्।
पहिला पहिला त मान्छेहरू भने पहाड हरेक ठाउँमा जान्थे अनि आफूले खाएको पत्ते, जे खाए नि पत्ते त्यो अहिले छैन। त्यस कारण आहार विहार गर्नै पर्छ। हेर्नुहोस्, विहार गरिसकेपछि आफ्नो मान्छेको राम्रो विचार आउँछ। जब मान्छेको राम्रो विचार आयो भने त्यसरी हामी एकत्रित भइन्छ। जुनसुकै कार्यक्रम गर्न पनि, परोपकार गर्न पनि हामी कहिले पछि हट्दैनौँ। यस्तो पछि नहटिकन एकता भयो भने त्यही हाम्रो के हुनुपर्छ भन्दाखेरि चाहिँ अब आहार विहार विचार र व्यवहार। अब त्यसको कसी कहाँ त सुनमा चाहिँ त्यो चाहिँ सुन हो कि होइन, कसी लाउने काम बाणाले गर्छ भने यहाँ हामीहरूको व्यवहार हो कि होइन, राम्रो हो कि होइन भनेर आज हामीले गुरुलाई ल्याएको, कसी लाउनलाई हामीले ल्याएको हो। गुरुले पारित भयो भने हाम्रो चाहिँ हामीहरू भक्त रहेछौँ, यदि होइन भने त्यो भक्त भयो भनेर हामी वनभोज गर्ने काम चाहिँ होइन, त्यो ज्ञान भित्री पसोस् भन्ने मेरा दुई शब्द यहाँ अन्त गर्दै अब वनभोजको लागि सम्पूर्ण रमाइलोको लागि औपचारिक कार्यक्रम यहीँ सकिएको गर्छु। अरू कार्यक्रम रहँदैछ।
सानो गऱ्यौँ निमन्त्रणा पिकनिकमा आउनु भो, सानो गऱ्यौँ निमन्त्रणा पिकनिकमा आउनु भो, बाटो धेर फरक पर्यो क्या दुःख पाउनु भो, गर्छौँ हामीले नमस्कार गर्छौँ, हामीले नमस्कार सम्झनु बारम्बार गर्छौँ, हामीले नमस्कार गर्छौँ, हामीले।